परिवर्तनका संवाहकहरू नमस्कार। च्याप्टर 4।
यो तपाईँले खिस्सा हाँसेर फिस्सा नदेऊमा तपाईँलाई महँगो पर्छ। यस्ता खालको गलत कर्म नगर्नुहोस् तपाईँ। यो खालको यत्रो गम्भीर बारे चाहिँ खिस्सा हाँसेर तपाईँ टार्ने ठुलो कुरा होइन। तपाईँले यो खालको अफगानिस्तानमा गएर मिडियाले खिच्न पाउँछ, तालिबानको बिचमा गएर मिडियाले खिच्न पाउँछ, यहाँ निर्वाचन आयोगमा पाउँदैन। तपाईँले हामीलाई मिडियाको सिकाउनुहुन्छ यार। होइन, यहाँ आएर हामीले मिडियाले खिच्न नपाउने सुटुक्क गएर खुसुक्क कान कानमा भन्नु।
हामीले हजुरहरूसँग बहस
मैले हजुरलाई पनि हात जोडेर भने सर, प्रहरी हाम्रो साथी हो, तपाईँसँग मेरो कुनै छैन, तर मात्रै के हो भने प्रहरीको यत्तिको फुली लागेका साथीहरूले समन्वय गरिदिनु पर्यो। यो हाम्रो कुरा हाम्रो हो सर, हामी माग्न आएको होइन। तपाईँलाई सुझाव दिन मात्रै के हो भने हामीले हिजो निर्वाचन सुन्नुहोस् सर, होइन, फरक यही के छ भने हामीले निर्वाचन आयुक्तलाई हिजो कुरा तपाईँ नसुन्ने र बोल्ने दोहोरी फर्काउने हो भने हामी पनि दोहोरी नै फर्काउँछौँ सर।
हजुर र हाम्रो बिचमा फरक यही छ कि हामी पनि यही सेवा गर्नलाई बस्या हो।
तपाईँले सुन्नुहोस्, तपाईँ प्रतिनिधि हो, तपाईँले सुन्नुहोस्। हिजो हामीले प्रमुख निर्वाचन आयुक्त थपलिया सरलाई फोन गरेर उहाँले हामीलाई बगैँदा टाइम दिएर उहाँ म इन्डिया जान्छु, तपाईँलाई यहाँ टाइम दिन्छु र यहाँ आउनुहोस् भनेर उहाँले हामीलाई बोलाउनु भएको छ। अहिले हामी यहाँ जो आएका छौँ तपाईँलाई सुझाव दिन आएको, तपाईँलाई भन्न आएको, दसैँजना पनि आउनु भएको छ भने तपाईँले यो सुझावलाई ग्रहण गर्नुहोस्। तपाईँहरूले हामीलाई चाहिँ यसरी चाहिँ यस म प्रहरीसँग काम गरेर आएको पत्रकार हुँ, मलाई अपराधको बिचमा मैले राम्रो रिपोर्टिङ गरेको छु सर। म सनत कुमार बस्नेतको पालाबाट एपिएफको रिपोर्टिङ गरेर आएको पत्रकार हुँ, मलाई सब थाहा छ सर।
कुरा भयो।
अनि मिडियाले खिच्न नपाउने भन्ने हुन्छ यार तपाईँहरूको।
मिडिया त छिर्न दिनु न, हामी त जम्मा 5 जना छिर्छ भनिरहेको छु त।
तपाईँहरूले त समन्वय गर्नु पर्यो मिडियालाई, मिडियाले खिच्न नपाउने भन्ने हुन्छ। त्यो फुली भनेको भोलि नेतृत्व हो सर, तपाईँले पनि भोलि समाजको नेतृत्व गरेन, हामीले पनि समाजको नेतृत्व गर्ने। सन्दर्भमा चाहिँ
यसो गरौँ न सर, अहिले हजुरहरू चारजना भन्नुभएको छ,
हामी पाँचजना, सुन्नुहोस् एउटा कुरा, ए सर सुन्नुहोस्, तपाईँहरूलाई हाम्रो कुरा हाम्रो हो सर, हामी माग्न आएको होइन। तपाईँलाई सुझाव दिन मात्रै के हो भने हामीले हिजो निर्वाचन सुन्नुहोस् सर, होइन, फरक यही के छ भने हामीले निर्वाचन आयुक्तलाई हिजो कुरा तपाईँ नसुन्ने र बोल्ने दोहोरी फर्काउने हो भने हामी पनि दोहोरी नै फर्काउँछौँ सर।
हजुर र हाम्रो बिचमा फरक यही छ कि हामी पनि यही सेवा गर्नलाई बस्या हो।
तपाईँले सुन्नुहोस्, तपाईँ प्रतिनिधि हो, तपाईँले सुन्नुहोस्। हिजो हामीले प्रमुख निर्वाचन आयुक्त थपलिया सरलाई फोन गरेर उहाँले हामीलाई बगैँदा टाइम दिएर उहाँ म इन्डिया जान्छु, तपाईँलाई यहाँ टाइम दिन्छु र यहाँ आउनुहोस् भनेर उहाँले हामीलाई बोलाउनु भएको छ। अहिले हामी यहाँ जो आएका छौँ तपाईँलाई सुझाव दिन आएको, तपाईँलाई भन्न आएको, दसैँजना पनि आउनु भएको छ भने तपाईँले यो सुझावलाई ग्रहण गर्नुहोस्। तपाईँहरूले हामीलाई चाहिँ यसरी चाहिँ यस्तो खालको गेट लगाएर भित्र बाहिर राखेर यो छलफल गर्नुपर्ने विषय हामी कुनै विद्रोही होइन सर। त्यसैले सुन्नु, म तपाईँलाई के भन्छु भने हामी पाँचजना आउँछौँ, बुझ्नुभयो नि, पाँचजना हामी आउँछौँ, मिडियालाई त्यहाँबाट खिच्न दिनुहोस्, यति हो हामीले भने। मिडियाले ज्ञापन पत्र लगाए त खिचिदिनु पऱ्यो त के अरे।
तपाईँहरूले पहिला चारजना जानुहोस्, मान्यज्यूहरूसँग कुरा गर्नुहोस्, मेरो कुरा
यही मैले भने तपाईँलाई, यो चारजना यो विद्वानहरूको टिम छ, उसमा हामी पाँचजना त हामी ए होइन, दुईवटा मिडिया, हाम्रो मिडिया छैन।
जानुहोस्, उहाँहरूले कुरा राखेपछि ल्याउनुहोस् तपाईँका दुईटा मिडिया भनेपछि
हाम्रा मिडिया हुँदैनन् के सर?
तपाईँले खिच्न दिनुहुन्न भने नदिनु सर, तपाईँले जान नदिन पनि सक्नुहुन्छ, तपाईँले नसुन्न पनि सक्नुहुन्छ, तपाईँको यही बाहिर भित्तामा टाँसेर हामी जान्छौँ, हामीलाई आपत्ति छैन, त्यो भन्नुपर्ने कुराले। नत्र भने मिडिया स्वतन्त्र छ, मिडियाले खिच्न पाउँछ, मिडियाले खिच्न पाउँछ, मिडियाले ज्ञापन पत्र दिएको मिडियाले खिच्न पाएन भने कसरी त्यहाँ सुटुक्क दिने खुसुक्क दिने भन्ने पनि हुन्छ सर।
प्रत्येक सिडिओ कार्यालयमा नि ज्ञापन पत्र बुझाउनु
तपाईँहरूले यहाँभन्दा पहिला तपाईँहरू यो कम्तीमा यो बनाउँदाखेरि तपाईँहरूले त्यो कुरालाई ध्यान नदिने, अनि अहिले तपाईँहरूले चाहिँ यो कुरालाई हामीले सुझाव दिन आउँदा पनि तपाईँ खुसुक्क लिन्छ।
यो
तपाईँ सर यो समन्वय गर्नु सर, तपाईँले होइन, तपाईँहरूले निर्वाचन आयोगले बदमासी गरेको छ दलितहरूलाई।
हामीले बनाएको होइन कि एकदम गलत व्याख्या नगर्नु। कानुन राज्यले बनाउनु पर्छ, तपाईँको पनि हुन्छ,
यो सर कान खोलेर सुन्नुहोस्, तपाईँले यो सुन्नु भएन भने त्यो 1 लाख दलित ल्याएर घेर्छु सर म।
त्यो त हजुरहरूले चारजना मान्छे
होइन, यो तपाईँले यस्ता न्यु खोज्ने कुरा गर्नुभयो भने नि यो कुरा होइन, चारजना मान्छे मिडियालाई छिर्न नदिने हो भने यहीँ बाहिर रोडमा बोलाउँछ, यहीँ बाहिर छलफल हुन्छ।
हामीले त्यही
तपाईँले मिडियालाई छिर्न नदिने हो भने यहीँ आउनुहोस्। तपाईँ त बाहिरै राख्न चाहनुहुन्छ नि सर, तपाईँ त दलित, तपाईँले अपशब्द बोल्नु भएको छ सर, तपाईँले विभेद गर्नु भएको छ सर, तपाईँले दलितलाई छिर्न दिनु भएको छैन सर, कुराउनुहुन्छ हामीलाई कानुन सिकाउनुहुन्छ सर, हामी बुझेर आएको मान्छे, तपाईँ हाँसेर टार्नुहुन्छ, तपाईँ हाँसेर नटार्नु सर, यस्ता खालका खिचिडी हुने हाँसेर नटार्नु सर।
होइन नि,
तपाईँले समन्वय गर्न सक्नु,
उहाँले चारजना, अहिले चारजना
अनि मिडिया छिर्न नदिने भन्नु
मिडिया छिर्न नदिने भए कसरी हुन्छ भनेको?
मिडिया सेट हुँदैन।
किन हुँदैन भने, किन हुँदैन मिडिया चाहिँ? मिडियाले छिर्न नभने खिच्न नपाउने भन्ने हुन्छ?
मिडिया
काम के छ र?
गोप्य रूपमा
हुँदैन भन्नुभयो।
हामीले खिचेर पाउनु पर्यो नि त सर।
हामीले के भन्यो भने त्यहाँ
तपाईँ चारजना जाने कि नजाने?
होइन, तपाईँले समन्वय गर्नु सर, तपाईँले पनि यो तपाईँले समन्वय गर्नु भएको छैन, होइन, तपाईँले गर्नु भएको छैन सर, तपाईँले समन्वय, तपाईँको समन्वय राम्रो भएको छैन सर,
किन नगरे?
उहाँले खोलेको थाहा भएन।
तपाईँले समन्वय होइन, छलफलमा बस्न पाउनु परेन भने
उहाँहरूको त्यही हो, ल छोडिदिनु, ल जाने हो चारजना जाने।
छिर्न नजानु भन्ने हुन्न यार, होइन होइन, अनि भित्र गएर मिडियाले खिच्न नपाउने भन्ने हुन्छ भने के?
निर्वाचन आयोगले दलितलाई चाहिँ विभेद गरेको हो, जातीय विभेद।
आफ्नो नर्म्सको होला होइन,
होइन, नम्छ तपाईँले त समन्वय गरिदिनु पर्यो, तपाईँले समन्वय नै गर्नु भएन, होइन, तपाईँले समन्वय गर्नु भएन सर, यो कुरा हाम्रो पनि रिपोर्टिङमा छ, तपाईँले पनि समन्वय होइन, छोड्ने भन्ने तपाईँले भनेर हुन्छ भने
के समन्वय गर्नु? उहाँहरू चारजना जाने
दलितलाई चाहिँ मान्छे नमानेको निर्वाचन आयोग।
अनि मिडिया ल ठिक छ, हामी चारैजना
हामीले कुरा राख्न त पायो नि त, सही
फोटै नखिचे तपाईँ आफै भन्नु न, अनि फोटै नखिचे
उहाँभित्र कुरा गर्नु न।
फोटो त खिच्नु पर्यो त भने मिडियाले खिच्न नपाउने भन्ने हुन्छ। हामी त्यही भनेर हामी चाहिँ यहाँ नेल खोलेर हामी फोटो त खिच्न पाउनु पर्यो नि यार।
हामी त चारैजना जाने हो, उहाँहरू चारैजना जानुहुन्छ, मिडियाको मान्छे गएर बुझ्छ कैद गर्नु
मिडियाले खिच्न दिन नदिने, मिडियाले खिच्न नदिने भन्ने हुन्छ र भने न ज्ञापन पत्र बुझाउनु त पर्यो नि।
कि गोप्य सम्झौता हो भन्नु।
तपाईँले एकचोटि सोधिदिनुहोस्, मिडियाले फोटो खिच्नु पर्यो यति हो हामीले भने। छलफलमा हामी बसौँला, तर समन्वय चाहिँ गर्नुहोस् तपाईँले।
हाम्रो गोप्य सम्झौता होइन, हाम्रो सुझाव पत्र हो, तपाईँ बुझिदिनु पर्यो।
Chapter 3।
IPhone कस्तो बनाउने, नेपालले आइफोन बनाउने ठाउँमा कस्तो मान्छे पठाउने भनेर छलफल हुनुपर्थ्यो। अहिलेको समग्र संरचनाभित्र हामीले कुन खालको बुलेट, तपाईँहरू अहिले यहाँ बसेर छलफल गर्दै गर्दा अब चक्रपथमा अर्को ट्रेन चाहिँ कुन कुदाउने भनेर छलफल गर्नुपर्छ। अहिले तपाईँ पनि पढेर आउनुभयो, म पनि पढेर आयो, समाज अध्ययन गरेर आएँ, तर त आज दुई भाइ बसेर काठमाडौँमा के छलफल गर्दैछौँ भन्दा यो जातीयता मुद्दा क्या हो, कहाँ रहेछौँ त अहिलेसम्म हामी? प्रकाश सपुतलाई चाहिँ स्वस्तिमा खड्काले किन कामी भने? अहिले बिचरा त्यो खेम सेन्चुरी भन्ने एउटा भाइ त्यो उसमा चाहिँ त्यो कोच भएर गएको छ भोइस अफ नेपाल भन्नेमा, अब त्यो लात्ताले सबले थिचिखान्थ्यो होइन। इन्ट्री गर्ने आफ्ना आफ्ना तरिकाहरू हुन्छन् होइन, उसले एउटा आफ्नो स्टाइलमा उसले थिच्यो, हौसियो, उसले थिच्यो, साराले चाहिँ त्यो खेम सेन्चुरीलाई चाहिँ गाली गरेको छ। म तपाईँलाई भन्दै एउटा कुरा मात्रै, गाउने काम कसको, बजाउने काम कसको? यहाँको बाहुनको, यहाँको छेत्रीको। हिजो गीत गाएको भरमा मान्छेलाई गाइने बनाएर राखेको होइन, नाचेको भरमा चाहिँ बादी बदिनी जस्तो बजाना नाच्दै हिँड्छ भन्दै कि भन्दैन हिजो नाच्दै गर्दाखेरि। अनि हिजो चाहिँ यी सामन्तीहरूको अगाडि चाहिँ फुरुक फुरुक नाच्नुपर्ने हामीले, गाउनुपर्ने आजका गाइनेहरूले, तर आज गाउनुपर्ने पेसामा चाहिँ जब पैसा आउन थालेपछि राजेश हमाल, रेखा थापाहरू चाहिँ नाच्दै आउने, उनीहरू चाहिँ फेरि हमालै भइरहने, फेरि बद्री पङ्गिनीहरू गीत गाउँदै आउने, प्रमोद खरेलहरू गीत गाउँदै आउने, विष्णु माझीहरू गीत गाउँदै आउने, गिधाकै भरमा चाहिँ मान्छेलाई चाहिँ गाइने भन्ने, बादी भन्ने, बदेनी भन्ने हो भने रेखा थापाभन्दा ठुलो बदेनीहरू को हो यो देशमा? राजेश हमालभन्दा ठुलो बादीहरू को हो यो देशमा? होइन, प्रमोद खरेलहरूभन्दा ठुलो गाइनेका स्वर यिनीहरू किन गाइने भएन त त्यसमा? त्यस कारणले भन्ने पनि कुरा के हो भने गाउने पेसा दलितको हो त्यो, यिनीहरू त सब लुट्न आएका हुन् बिचमा। गाउने कुरा जब पैसा आउन थालेपछि यिनीहरू लुट्न आए, फेरि यिनीहरू सबै त्यसलाई हडप आएका हुन् यो कुराहरू। गाउने बजाउने काम यिनीहरूको होइन यो। अनि आज आएर मान्छेले चाहिँ कस्तो परिस्थिति कस्तो बन्यो भन्दाखेरि जो बिचरा गाउने कुराको जो मुख्य सर्जक हो त्यसैलाई चाहिँ आज चाहिँ त्यहाँ लछार पछार पारेर गाली गरेर सामाजिक सञ्जालमा भने चाहिँ हामी कुन समाजमा रहेछौँ अहिलेसम्म, कुन मानसिकतामा रहेछौँ अहिलेसम्म, होइन, कुन खालको त्यो परिस्थितिको त्यो समग्र संरचनाभित्र हामी रहेछौँ। त्यसैले गर्दाखेरि के हो भन्दाखेरि यो पुस्ताले बुझ्नुपर्छ, समाजमा एउटा जातीय विभेद, जातीय अपमान, जातीय घृणा छ। तपाईँ र म मिलेर आज यो कुरालाई आगो लगायौँ भने भोलि बेलैमाथि यो समाधान हुन्छ। तर यही कारणले भोलि फेरि आगो दन्कियो भने अमेरिकामा लागेको आगोले कहाँ कहाँसम्म भेट्यो? अमेरिकाले निकाउन सकेन सर आगो।
अब यो यसको समाधान के हो त ठ्याक्कै बताइदिनुहोस् त खगेन सर।
त्यसैले गर्दाखेरि अब अलिकता अब तपाईँले अहिले भनेको जस्तो हेर्नु, स्वीकार्नुपर्छ कि जात राख्नु हुँदैन, कि जातीय संरचना भन्ने कुरा राख्नु हुँदैन। तपाईँले अघि भनेको जस्तो यहाँभित्र पनि यो खालको वर्ग छ, यो खालको चाहिँ विभिन्न समस्याहरूले चाहिँ समाज झेलिएर झेलिएर यो भित्र चाहिँ रहेको छ। त्यसैले भन्नुपर्ने कुरा के हो भने कि जात राख्नु हुँदैन, कि जात दिइसकेपछि ससम्मान राख्नुपर्छ, कि जातको आधारमा मान्छेलाई अबको जमानामा मान्छेलाई दलित बनाउने, दलितलाई चाहिँ दास बनाएर राख्ने भन्ने हुन्छ अबको जमाना। तराईका डुमचमार मुसरहरूको आजको अवस्थामा पनि उनीहरू जन्मिँदा जन्मदर्ता हुन्न, मरे मृत्युदर्ता हुन्न। मुसा बिरालो जस्तो को मऱ्यो को गयो त्यो सकियो तिनीहरूको, सिधै भोटाले मात्रै हो तिनीहरूले। यति त्यो चाहिँ तराईमा चाहिँ यसरी त्यो दलितहरूको चाहिँ बेहाल भएको छ होइन। त्यसैले गर्दा अहिले तपाईँले भनेको जस्तो अहिलेको यो समग्र संरचनामा दलितलाई कसरी तह लगाउन भनेर राज्यहरू चाहिँ यसरी लाग्ने होइन के होइन। अहिलेको त यहाँ कस्तो भयो भन्दा यसले धकल्छ कि धकल्दैन होइन। त्यसैले तपाईँ हामीले चाहिँ एकचोटि बसेर यो बारेमा यो अबको पछिल्लो पुस्ताले चाहिँ यसलाई गहिरोसँग अध्ययन गर्नुपर्छ होइन
त्यसो भए राजनीतिमा
होइन। त्यसैले यसलाई अलिकति कसरी टुङ्गाइदिउँ भन्दाखेरि समग्र संरचनाभित्रमा समुदायहरूलाई चाहिँ अपमान गरेर राखियो भने यसले विद्रोह जन्माउँछ, अपमानले विद्रोह जन्माउँछ।
ओ तपाईँले भन्न खोज्नु त्यसो भए राजकीय पदहरूमा चाहिँ दलितमाथि अपमान भएको छ?
कहाँ छैन त? मैले अघि पनि तपाईँलाई भने कुन चाहिँ राजकीय पदमा अहिलेसम्म दलित भयो? आजको संरचनामा तपाईँलाई मैले होइन
तपाईँले अघि मन्त्री परिषदको कुरा गर्नुभयो होइन?
यही मैले भने आजको क्याबिनेटमा एकजना दलित छैन, आजको कुनै एउटा मुख्यमन्त्री भएर दलितले काम गर्न मैले भनेको कुरा के हो भन्दाखेरि समग्र संरचनाभित्र यत्रो समुदायलाई बाहिर राखियो भने भोलि विद्रोह हुन्छ कि हुँदैन?
हो,
मैले यति मात्र भन्नु खोजेको।
मैले यति मात्र के हो भने हामीलाई यो चिन्ता किन छ भने एक दिन यो समाजको सबैभन्दा बुढो मान्छे तपाईँ र म हुने दिन त आउँछ नि, बापछि छोराको पालो त आउँछ नि। एक दिन समाजको सबैभन्दा बुढो मान्छे हामी हुँदै गर्दा तपाईँ र मेरो नाति नातिना लड्दै गर्दाखेरि तपाईँलाई हामीलाई सुखले साथ जान्छ भने मर्न पाइन्छ।
अनि खगेन सर, तपाईँले यसो भनिरहँदाखेरि फेरि राजनीतिमा पनि ठुल्ठुलो पदमा पार्टीभित्र त छन् नि त, तपाईँलाई थाहा छ नि दलित समुदायको ठुल्ठुलो पार्टीहरूमा जिम्मेवार पदमा त छन्, उनीहरूले चाहिँ यो कुरा किन उठाउँदैनन्? तपाईँले उठाइराख्नु पर्ने अवस्था किन आयो भन्न खोजेको कि
होइन, समग्रमा उहाँहरूले पनि उठाउनु पर्छ यो कुरा भन्नुपर्छ। आज तपाईँले यो कुरा उठाउँदै गर्दाखेरि काङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र ठुला ठुला नेताहरू पनि हुनुहुन्छ। अब यहाँभित्र पनि दुई थरीका मान्छेहरू हुनुहुन्छ। एक थरीका मान्छेहरू चाहिँ ठ्याक्कै नेतालाई च्याप्पै समातेर बसिरहनु भएको छ, होइन? ल है दाइ, मैले के गर्न पर्छ, बरु म तयार छु, कहाँ तेल लाउनु पर्छ, कुन खुट्टा समाउनु पर्छ, म तयार छु, तर मेरो हात नछोडिदिनु होला, मेरो बिचल्ली हुनेवाला छ भनेर एक थरी मान्छे बसेको छ। त्यही काङ्ग्रेसभित्र लामो बलिदान गरेर आएका मान्छेहरू, काङ्ग्रेसभित्र रौँ कपालको रौँ आँखी भौँ फुलाएर बसेका मान्छेहरू पनि त्यहाँभित्र अन्यायमा परेर बसेका छन्, होइन? काङ्ग्रेसभित्र लामो बलिदान गरेर बसेका मान्छेहरूको आज काङ्ग्रेसभित्रको हालत के छ? माओवादीभित्र लामो बलिदान गरेर आएका मान्छेहरूको आज हालत के छ? एमालेमा वर्षौँ तीन पुस्ता बिताएर तीन पुस्ता सकाएर बसेका एमाले भित्रका दलितहरूको आजको हालत के छ? हामीले भनेको यति मात्रै हो। त्यहाँभित्रका साथीहरूले पनि, नयाँ पुस्ताका साथीहरूले केही त्यहाँ प्रयास गरिरहनु भएको छ। तपाईँ भन्नु सोध्नुहोस्, त्यहाँभित्र काङ्ग्रेसका गगन थापा, विश्वप्रकाश शर्माहरूले आजको महामन्त्रीको पार्टीको नेतृत्व गर्दै गर्दा मान्छेलाई दलित बनाउने र दलितलाई दास बनाएर पार्टीभित्र राखेर आफू त्यसको दासहरूको महामन्त्री बन्ने कुरा सुहाउँछ कि सुहाउँदैन? यो कुरामा गगन थापाहरूले जवाफ दिनुपर्छ कि पर्दैन? यो कुरामा विश्वप्रकाशहरूले जवाफ दिनुपर्छ कि पर्दैन? त्यहाँभित्र बीपीको समाजवादलाई, चार तारे झन्डालाई रुख समातेर बसेका काङ्ग्रेसका दलितहरूले एकचोटि सोध्नुपर्छ कि पर्दैन? दाइ जय नेपाल भन्दै गर्दाखेरि हामीले इतिहासमा गरेका बलिदान कम छ भने हामी बलिदान गर्छौँ, होइन भने सबले टिकट पाउँदै गर्दा नेपाली काङ्ग्रेसले एकजना दलितलाई टिकट दिन्न भने यो कुरा काङ्ग्रेसलाई सोध्नुपर्छ कि पर्दैन? एमाले एकजना दलितलाई अवसर दिँदैन भने यो कुरा सोध्नुपर्छ कि पर्दैन? त्यसैले भन्दै गर्दा अहिले तपाईँले भनेको छ त्यहाँभित्र पनि हुनुहुन्छ साथीहरू, केही साथीहरू मैले फेरि पनि भने सबै होइन, केही साथीहरू त्यहाँभित्र त्यहाँ बडो नेतालाई छ्याप्पै छेपो हालेर भन्नु भएको छ, अर्को मान्छेलाई पनि छिर्न नदिने, आफूले पनि केही नगर्ने। धेरै दलितहरू काङ्ग्रेसको अपहरणमा हुनुहुन्छ, धेरै दलितहरूलाई एमाले अपहरण गरेर टेप लाएर टाँसेर राखेको छ। उनीहरूलाई त्यहाँको त्यो होइन होइन मैले भन्दा पनि आम पुस्ताले गर्छ।
त्यसको नेतृत्व तपाईँहरू गर्नुहुन्छ होइन? त्यसो भए
अब कि यो आम युवा पुस्ताहरूले तपाईँले अस्तिको 3 गतेको काठमाडौँको प्रदर्शन त तपाईँले हेर्नुभयो होला, जसरी दलितहरू स्वस्फूर्त ढङ्गबाट अब सडकमा आउन तयार भएका छन्, नयाँ युवा पुस्ता साथीहरू जुन ढङ्गबाट आउन अब एकचोटि बहस गर्न तयार भएका छन्, यो पुस्ताले अब नेतृत्व गर्छ। आफ्नो भाग्य र भविष्यको फैसला यही पुस्ताले गर्छ। हिजोसम्म के भनेको थियो भने एक ग्लास रक्सी र एक चोक्टा मासुमा दलित बिक्री हुन्छ भन्ने थियो। अब दलितहरूलाई 1 रुपियाँको आड्समा कसैसँग बस्नेवाला छैन। पछिल्लो पुस्ता जसरी आइरहेको छ, अब यो अघिल्लो छेको हालेर बसेकाहरूलाई पनि साइड लगाएर पनि त्यो दलितहरू अब जबरजस्त ढङ्गबाट छिर्छन् र यिनीहरूले आफ्नो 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 आत्मसम्मानको लडाइँ चाहिँ हेर्नुहोस् अब एकचोटि यिनीहरू आफै लड्नेवाला छ।
तपाईँले भन्न खोज्नुभयो संविधानले दिएको अधिकार कार्यान्वयन नगर्यो भने यो सरकारको विरुद्धमा तपाईँ जानुहुन्छ होइन? त्यसो भए
होइन र यसको अब यस्तो छ, समग्रमा कुरा त हामी लिगल्ली लडाइँमै छौँ। हामी कानुनी कुरा के हो भने हामीले एकसूत्रीय माग छ हाम्रो, संविधानमा लेखेका कुरा देऊ, समाजमा देखेका कुरा देऊ भाइ, संविधान प्रदत्त दलितको हक अधिकार कार्यान्वयन गरिदेऊ कि एकसूत्रीय माग हो, यति हो हामीले भनेको।
खोइ त त्यो त तपाईँको कार्यान्वयन उसमा त गएन नि त सर, राज्यले त वास्ता गरेन।
यही तपाईँले होइन, यही होइन, मैले होइन यही
Chapter 2.
नेपालमा अहिले अधिकारको लागि तीन तहका आन्दोलन चलिरहेका छन्, जसमध्ये मधेसबाट अधिकारका लागि लडाईँ लड्दाखेरि पहाडका अधिकार माग्दै गरेका मान्छेहरूले हेर्ने र पहाडमा दलितहरूले अधिकार माग्दाखेरि मधेसी र जनजातिहरूले हेर्ने र त्यसै गरेर जनजातिहरूले अधिकार माग्दा मधेसी र दलितहरूले हेर्ने भयो। यसरी हामी अधिकारको लागि लड्दाखेरि हामी अल्पसंख्यकमा परेका छौँ। त्यसैले यो अधिकारको लागि लड्दै गरेको लडाईँलाई एकमुष्ट बनाएर आवाज उठाउने एउटा नेतृत्वको खाँचो छ र तपाईँ हामीमा समन्वयको जरुरत छ।
Chapter 1.
इतिहासमा हिटलरभन्दा कोही पापी छ भने, हिटलरभन्दा कोही कोडी पापी नष्टी छ भने त्यसलाई केपी ओली हो।